ओम तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। ओम नमः शिवाय। शिव शब्द, शिव भनेको कल्याणकारिणी, शिव सनातन कल्याणकारक हुन्। शिव अनादि, शिव अजन्म, शिव निर्गुण हुन्, शिव निराकार, शिव निष्कल, एकाक्षरी ब्रह्म, ओमकार स्वरूप भगवान शिव। शिवलिङ्गको जो अर्थ हुन्छ, लिङ्गको अर्थ हुन्छ प्रतीक, चिन्ह। त्यस कारणले गर्दाखेरि कुनै पनि गोलो वस्तुको केन्द्रबिन्दु पत्ता लगाउन गाह्रो हुन्छ। विश्व ब्रह्माण्ड, जसलाई ब्रह्माण्ड भनिन्छ, ब्रह्माण्ड पनि गोलो छ र शिवलिङ्गको जो आकार हुन्छ त्यो पनि गोलो, आकाश आकार, यानि कि शिवलिङ्गको स्वरूप कतिपय ठाउँमा लाम्चो या अल्गो या होचो देखे तापनि जो माथिको गोलाकार वृत्त आकार छ, जो आकाश तत्त्व छ र माथिल्लो भाग भगवान ज्योतिर्लिङ्गको माथिल्लो भाग भनेको शिव चेतना, शिवलिङ्ग, र तल्लो भाग भनेको आधार, शक्ति, प्रकृति स्वरूपा पार्वती। नमो देव्यै महादेव्यै शिवायै सततम नमः, नमः प्रकृति भद्रायै नियता प्रणतास्मताम। प्रकृति, प्र भनेको सृष्टि, क भनेको पालन र त भनेको तिरोधान यानि कि तारण। यहाँ पनि त्रिशक्तिका कुरा छन्। त भगवान शिवको जो शिवलिङ्ग, जसरी हामीले कहिलेकाहीँ सुपारीमा भगवानलाई पूजन गर्यौँ, नरिवलमा गणेश आदिको पूजन गर्यौँ, बेल आदिमा शिवजीको पूजा गर्यौँ, यो के को पूजा हो त भन्दा यो निर्गुण निराकारको पूजा हो। सगुण साकार मूर्ति आदिको पूजा सगुण साकार हो भने कुनै पनि शालिग्राममा, शिवलिङ्गमा, सुपारीमा, नरिवलमा, बेलमा आदि जहाँ पनि पूजा हुन्छ भने यो के हो त भन्दा यो चाहिँ निर्गुणको पूजा हो। निर्गुण जसको कुनै आकार छैन, जो अनादि छ, जो सनातन छ, जो सत्य छ, जो त्रिकाल सत्य छ, त्यो हो शिव। शिव करुणा हुन्, शिव दया हुन्, शिव कृपा। चराचर जगतको सबैभन्दा सर्वोत्तम श्रेष्ठ चेतना शक्ति भगवान शिव। श्रावणको पावन महिना छ, सोमबारको दिन छ, भगवान शिवमा जल अर्पण गर्नु। भगवान जो शिवलिङ्ग यो कुनै पुरुषको अङ्ग नभइकन यो त सम्पूर्ण ब्रह्माण्ड निराकार ऊर्जा सृष्टिको जो प्रतीक हो र यसमा कुनै पनि भगवान शिवको अङ्ग आदि भनिन्छ भने त्यो चाहिँ दोष लाग्छ, पाप लाग्दछ। शिवलिङ्गका विशेष गरेर तीन भाग शास्त्रले व्याख्या गरेको छ र सबैभन्दा माथिल्लो भाग र सबैभन्दा तल्लो भाग, सबैभन्दा तल्लो भाग आधार स्वरूप, पीठ स्वरूप, ब्रह्मपीठ, सृष्टिकर्ता भनेर व्याख्या गरेको छ भने बीचको भागलाई विष्णुपीठ, पालनकर्ता, विष्णुपीठ जसलाई पालनकर्ता भगवान विष्णु जो हुनुहुन्छ, र सबैभन्दा माथिल्लो भाग जसलाई चाहिँ शिवपीठ भनिएको छ, जसलाई चाहिँ शिवलिङ्ग जो पीठ भनिएको छ, यो चाहिँ विलय प्रलयको प्रतीक, यानि कि ब्रह्मा विष्णु महेश्वर स्वरूप भगवान शिवको जुन शिवलिङ्गमा तीन भागमा शास्त्रले जो व्याख्या गरेको छ, र यही कुरालाई ब्रह्मा विष्णु महेश्वर, ब्रह्मा सृष्टिकर्ता हुन्, विष्णु पालनकर्ता हुन् र शिव संहारकर्ता हुन्, यानि कि रुद्र संहारकर्ता हुन् भनेर त अब हामी सबैलाई थाहा छँदैछ। जसलाई अङ्ग्रेजीमा GOD गड भनियो। जी भनेको जेनेरेटर यानि कि सृष्टिकर्ता ब्रह्माजी भए, जो शिवजीको सबैभन्दा तल्लो भाग जसलाई ब्रह्मपीठ भनियो, र ओ यानि कि अपरेटर विष्णुपीठ, भगवान विष्णु चराचर जगतका जो पालनकर्ता लक्ष्मीको साथमा रहेर, र डिस्ट्रोयर GOD गड यानि कि डी को अर्थ हुन्छ डिस्ट्रोयर, त यसलाई शिवपीठ भनियो। शिवलिङ्गको सबैभन्दा माथिल्लो पीठ जसलाई शिवपीठ भनियो, यानि कि ब्रह्मा विष्णु महेश्वरको प्रतीक। यो केवल बुझाउने कुरा हो। ब्रह्मा विष्णु महेश्वरको प्रतीक यद्यपि शिवलिङ्गको कुनै आकार छैन, शिव त निर्गुण हुनुहुन्छ। शिव त्यो चेतना हो, त्यो ऊर्जा हो र धरती जो आधार हो भने आकाश, आकाशलिङ्ग भनेर बताएको छ। आकाश चाहिँ भगवान शिवको उपरि भाग अथवा शिवलिङ्गको उपरि भाग, जसको आधार छ धरती, धरती रूपी शक्ति, धरती जो माता हुनुहुन्छ। त भगवान शिवको जुन चाहिँ शिवलिङ्ग पूजा गर्दै गर्दा यो सबैभन्दा श्रेष्ठ, शास्त्रले बताएको सबैभन्दा उत्तम जो पूजन निर्गुणको पूजा हो। चराचर जगतको सृष्टि पालन प्रलय आदिको समयमा परमात्मा पनि सगुण साकार बनेर मूर्तिमन्त भएर अवतार लिनुहुन्छ, कर्म गर्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर ईश्वर निर्गुण हुनुहुन्छ, यसको निराकार हुनुहुन्छ, ईश्वर चिन्मय हुनुहुन्छ, सच्चित आनन्द स्वरूप शास्त्रले जुन व्याख्या गरेको छ। शिवलिङ्ग भनेको त्यो चाहिँ एउटा प्रतीक हो, एउटा चिन्ह हो, एउटा ज्योति हो। ओम नमः शिवाय। श्रावणको महिना चलिरहेको छ, तपाईँहरू सबैले शिवलिङ्गमा जलधार अर्पण गर्नुहोला, रुद्राभिषेक गर्नुहोला, सकेसम्म भगवान शिवको पूजा गर्नुहोस्। अवश्यमेव हाम्रो जीवन धन्य हुनेछ। भगवान शिवको आशीर्वाद सबैलाई रहोस्। ओम नमः शिवाय। हर हर महादेव।